पछिल्लो समय सफल वा असफल व्यावसायिक जीवनले कुनै पनि व्यक्तिको प्रेम सम्बन्ध दिगो रहन्छ या क्षणिक रहन्छ भन्ने प्रस्ताउन थालिएको छ। सफलतासँगै जोडिने सम्बन्धहरू असफलतासँगै तोडिन पनि थालेका छन्। हरेक क्षेत्रमा जस्तै नेपाली फिल्म क्षेत्रमा पनि सफलतासँगै सम्बन्ध जोडिने र असफलतासँगै सम्बन्ध तोडिने घटनाहरू पुराना हुन थालेका छन्। हामी ती चार जोडीको कुरा गर्दैछौँ जसले फिल्मको असफलतासँगै प्रेम जीवनलाई पूर्ण विराम दिएका थिए। संयोग हो या वास्तविकता त्यो भने भोग्नेलाई नै थाहा होला, तर निम्न उल्लेखित जोडीहरूको प्रेम सम्बन्ध फिल्मको असफलतासँगै टुङ्गिएको थियो। सलोन बस्नेत र करिश्मा श्रेष्ठ। सलोन बस्नेत र करिश्मा श्रेष्ठको प्रेम चर्चा फिल्म बाबुकान्छाको समयभरि चल्यो। त्यस समय फिल्मको भन्दा सम्बन्धको चर्चा बढी नै भयो। कारण नबताए पनि 4 वर्ष पुरानो सम्बन्ध सलोन आफैले ब्रेकअपको खबर साँचो भयो भनेका छन्। फिल्म नचलेसँगै सम्बन्धको समेत अन्त्य भएको छ। संयोग हो या पुरानो चलन, अरू पनि केही जोडी छन् जसको राम्रो सम्बन्ध फिल्मको असफलतासँगै टुङ्गिएको छ। निता ढुङ्गाना र आमेश भण्डारी। फिल्म फुलै फुलको मौसम तिमीलाईमा सँगै देखिएको जोडी एक अर्काको प्रशंसामा नथाक्ने भनेर चिनिन्थ्यो। यी दुईको सम्बन्धको अन्त्य फिल्मको असफलतासँगै भयो। एकदम मिलेको जोडी र विवाहसम्म गर्ने तयारीमा रहेका यी दुईको फाटोको कारण भने अझैसम्म थाहा हुन सकेको छैन। एक अर्काबाट टाढिएको लामो समय भए पनि यी दुईको अरू कसैसँग नाम जोडिएको भने छैन। अझै पनि विगतको कुरा गर्दा यी दुईको आँखा भरिएको देख्न सकिन्छ। माया नै मायाले बाँधिएको जस्तो लाग्ने यो जोडी फिल्म प्रदर्शनमा आएर असफल भएसँगै सम्बन्धमा बाँधिरहन समेत असफल रह्यो। ऋचा शर्मा र विनय श्रेष्ठ। खुलेरै सम्बन्धको बारेमा बोल्ने ऋचा शर्मा र विनय श्रेष्ठको जोडीको पनि बिछोड भयो। फिल्म भिजा गर्लको असफलतासँगै लामो समयबाट प्रेममा रहेका यी दुईको ब्रेकअप भएको थियो। यी दुईको सम्बन्धको चिसोपनले धेरै शुभचिन्तकको मनमा ठेस पुर्यायो। विनयले अहिले विवाह गरिसकेका छन् भने ऋचाको अर्पण थापासँग सहकार्यसँगै सम्बन्धको चर्चा चल्ने गरेको छ। चर्चा चले पनि यी दुई सम्बन्धको बारे मौन छन्। आयुष्मान देशराज जोशी र परमिता आर्यल राणा। फिल्म असफल भएसँगै छुट्टिएका अर्का जोडी हुन् आयुष्मान देशराज जोशी र परमिता आर्यल राणाको। फिल्म चपली हाइट 2ले हाइप लिन नसकेसँगै यी दुईको 4 वर्ष पुरानो सम्बन्ध समेत टुङ्गिएको थियो। हाल आयुष्मानले अर्की नायिका प्रियङ्का कार्कीसँग इङ्गेजमेन्ट गरिसकेका छन् र अर्को वर्ष विवाह हुने जानकारी दिएका छन्। परमिताले समेत आफ्ना प्रेमी भन्दै सामाजिक सञ्जालमा एक युवकको तस्बिर सार्वजनिक गरेकी छिन्। दुवै आफ्नो व्यक्तिगत जीवनमा खुसी छन्। व्यक्तिगत सम्बन्धमा दरार आए पनि यी दुईले सँगै काम गरेको फिल्म चङ्गाचेट प्रदर्शनको क्रममा छ।